चौथो नगरसभाको बैठक प्रारम्भ भएको छ। अब म चालु आर्थिक वर्षको लागि यथार्थ आयसहित शीर्षकगत बजेटको संशोधित पूरक बजेट पेश गर्नको लागि उपप्रमुख श्री गीता कुमारी दाहाललाई समय प्रदान गर्दछु।
गत असारमा सम्पन्न नगरसभाले सम्बोधन गरेका नीति तथा कार्यक्रम र विनियोजन गरेका बजेटहरू प्राय कार्यान्वयनको चरणमा पुगिसकेको र केही कार्यान्वयन हुने चरणमा रहेको अवगत गराउन चाहन्छु। साथै समग्र नगरको विकासका मा जनसहभागिता भनेको जनताहरूकै प्रत्यक्ष संलग्नता हो र त्यसले हाम्रो घर आँगनमा रहे हुने सम्पूर्ण विकासका अङ्ग तपाई हामी नै रहने कुराको दायित्व बोध म यहाँहरूलाई गराउन चाहन्छु, जसले गर्दा विकास निर्माण कार्यको गुणस्तरीयतामा यहाँहरूको चासो र चनाखोपनको सधैँ अपेक्षा गर्दछु। अब म यस वर्षको संशोधित आयव्यय सहितको पूरक बजेट यस सभा समक्ष पेश गर्न चाहन्छु। 75-76 पौष मसान्तसम्मको अर्धवार्षिक बजेटको प्रस्तुतिकरण। पौष मसान्तसम्मको अर्धवार्षिक राजस्व आम्दानी 7,32,95,964 रुपियाँ 12 पैसा रहेको छ। त्यसैगरी सङ्घीय सरकार र प्रदेश सरकारबाट प्राप्त निकासा रकम आम्दानी 41,70,20,178 रुपियाँ 62 पैसा रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसैगरी अब 75-76 को पौष मसान्तसम्मको अर्धवार्षिक आवधिक खर्चहरू 27,76,13,887 रुपियाँ रहेको पनि यहाँहरूलाई जानकारी गराउँदै अब 2075-76 को आन्तरिक तर्फको संशोधित आयव्यय म यहाँ प्रस्तुत गर्न गइरहेको छु। साबिकमा प्रस्तावित हाम्रो अनुमानित आय 20,60,95,000मा संशोधित भई गत वर्षको मौजा सहित जोडिँदा हामीले 22,48,00,000 रुपियाँ यो बजेट मार्फत प्रस्तुत गर्न गइरहेका छौँ। जसमध्येको मैले यहाँ अहिले थप संशोधित बजेटबाट हामीले थप गरिएका कार्यक्रमहरूलाई मैले यहाँ प्रस्तुत गर्न गइरहेको छु। हामीले अघिल्लो नगरसभाले सुत्केरी गराउन हस्पिटल जाँदाको लागि त्रिशुली अस्पतालमा जाँदा 1000 र काठमाडौँ जाँदा 5000 भनेका थियौँ। त्यसमा 2 लाख रुपियाँ मात्रै छुट्याइएको थियो। अहिले त्यसको लागि थप बजेट नपुग थप बजेट चाहिँ अहिले 7 लाख रुपियाँ थप गरेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी सम्पदा बस्तीलाई हामीले नमुना बस्तीको विकास गर्नको लागि प्रति घर 40,000को दरले दिने गरेकोमा थप रकम अहिले फेरि 20 लाख रुपियाँ विनियोजन गरेको छु। क्रमागत योजनाहरूको नपुग र भेरिएसन अर्डर रकम समेत गरे मध्येबाट खर्च भएको रकम 75 लाख रुपियाँ विनियोजन गरेको छु। त्यसै गरी क्रमागत ठेक्का योजनाको मुहकर र कन्सल्टेन्सी भुक्तानी भइसकेका योजनाहरूको मध्येको 22 लाख रुपियाँ विनियोजन गरेको छु। त्यसै गरी वडा नम्बर 11 को मिसिन भुक्तानीको लागि 3 लाख रुपियाँ विनियोजन गरेको छु। क्रमागत योजना अन्तर्गत वडा नम्बर 5 को वडा कार्यालय निर्माण र सोको भेरिएसन अर्डरको भर्याङ छोप्ने र छतको काम बापतको 3,50,000 रुपियाँ विनियोजन गरेको छु। नगरबत्ती व्यवस्थापनको लागि थप 8 लाख रुपियाँ विनियोजन गरेको छु। हेभी इक्विपमेन्ट सञ्चालन र मर्मतको लागि 10 लाख रुपियाँ विनियोजन गरेको छु। त्यसै गरी हेभी इक्विपमेन्ट सञ्चालनको इन्धनतर्फ 40 लाख रुपियाँ विनियोजन गरेको छु। र हामीले विभिन्न योजनाहरू अहिले सङ्घीय सरकार र प्रदेश सरकारलाई हामीले एउटा समपूरक योजनाका लागि प्रस्ताव गरेका छौँ। त्यसको लागि हाम्रो नगरपालिकाले पनि म्याचिङ फन्डको आवश्यकता भएको हुनाले त्यसलाई हामीले 1,50,00,000 रुपियाँ विनियोजन गरेको छु। त्यसै गरी न्यायिक समितिमा थप हामीले प्रत्येक वडामा वडा मेलमिलाप केन्द्र र नगरपालिकाभित्र एउटा इजलास निर्माणसहित तालिमको व्यवस्था गर्नुपर्ने भएको हुँदा त्यसको लागि थप 20 लाख रुपियाँ विनियोजन गरेको छु। र जुन आज नदीजन्य नदीजन्य चिजहरू र अन्यको लागि हामीले गर्नुपर्ने वातावरणीय प्रभाव मूल्याङ्कनको लागि 10 लाख रुपियाँ विनियोजन गरेको छु। र हामीले सञ्चालन गर्ने विभिन्न योजनाहरूको डिपिआरको लागि थप 10 लाख रुपियाँ विनियोजन गरेको छु। साझेदारमा वातावरणलाई हामीले स्वच्छ राख्न एउटा ग्रिन सिटी निर्माणका निम्ति साझेदार कार्यक्रम गर्नको लागि रु 10 लाख रुपियाँ विनियोजन गरेको छु। सवारी साधनको बजेट कटौती गरी जुन 1 करोड रुपियाँ हामीले अघिल्लो नगरसभाले नगरपालिकाभित्र सवारी साधनको लागि विनियोजन गरेको बजेटबाट हामीले कटौती गरेर त्यसको बचेको रकमबाट 65 लाख रुपियाँ खानेपानीलाई 50 लाख र सडकलाई 10 लाख रुपियाँ हामीले दिने भनेर कार्यपालिका बैठकले निर्णय गरेका थियौँ। त्यसैलाई आज सभा समक्ष अनुमोदनको लागि पेश गर्दछु। त्यस्तै गरी सडक बोर्डको ठेक्काबाट बचत रकम भनेलाई हामीसँग 26 लाख रुपियाँ रहेको थियो, त्यसलाई पनि हामीले यहाँ त्यही कामको लागि थप काम गर्नको लागि विनियोजन गरेको छु। एम्बुलेन्स खरिद बापत तथा खरिद तथा विपद व्यवस्थापनका लागि रु 15 लाख रुपियाँ विनियोजन गरेको छु। आब 2074-75 का अधुरा योजना परामर्श सेवाको लागि भुक्तानी दिन बाँकी रकम 1,70,000 रुपियाँ विनियोजन गरेको छु। त्यसै गरी निर्माणाधीन चुवाडी कलभर्टको लागि थप रु 4,50,000 रुपियाँ विनियोजन गरिएको छ। त्यसै गरी डिप बोरिङ खानेपानी वडा नम्बर 5 को लागि रु 9 लाख रुपियाँ विनियोजन गरेको छु। त्यसै गरी खुर्सानी खोला कलभर्ट निर्माणको लागि वडा नम्बर 8 र 13 को निम्ति 6,50,000 रुपियाँ विनियोजन गरेको छ। त्यसै गरी खुर्सानी खोला मेन रोड कलभर्ट निर्माणको लागि 8,50,000 रुपियाँ विनियोजन गरेको छु। त्यसै गरी खानेपानी बोरिङ निर्माण वडा नम्बर 2 को लागि रु 20 लाख रुपियाँ विनियोजन गरेको छु। हिलस्टार चोक पहिरो नियन्त्रण वडा नम्बर 7 को लागि रु 7 लाख रुपियाँ विनियोजन गरेको छु। त्यस्तै गरी रामचन्द्र आधारभूत विद्यालय कम्पाउन्ड निर्माणको लागि रु 5 लाख रुपियाँ विनियोजन गरेको छु। जनशक्ति आधारभूत विद्यालय निर्माणमा अपुग थप रकमको लागि रु 2,50,000 रुपियाँ विनियोजन गरेको छु। सुन्दरी केउरिनी मावि भवन निर्माणको लागि वडा नम्बर 10 को लागि रु 5 लाख रुपियाँ विनियोजन गरेको छु। अजम्बरी साना किसान कृषि सहकारी संस्था वडा नम्बर 11 को लागि रु 5 लाख रुपियाँ विनियोजन गरेको छु। त्यसै गरी नीलकण्ठ महिला विकास बहुउद्देश्य सहकारी संस्थाको भवन मर्मतको निम्ति रु 3 लाख रुपियाँ विनियोजन गरेको छु। त्यस्तै गरी पुसुन्टा सहकारी भवन निर्माणको लागि रु 5 लाख रुपियाँ विनियोजन गरेको छु। सामुदायिक विद्या मन्दिर बाटोको लागि रु 2 लाख रुपियाँ विनियोजन गरेको छु। त्यस्तै गरी हिमचुली महिला विकास सहकारी संस्था भवन मर्मतको लागि रु 3 लाख रुपियाँ विनियोजन गरेको छु। बानिया टोल पैदल मार्ग निर्माणका लागि रु 2 लाख रुपियाँ विनियोजन गरेको छु। नाली तथा ढल निर्माणका निम्ति तिमसिना टोल पछाडि वडा नम्बर 4 रु 2 लाख रुपियाँ विनियोजन गरेको छु। त्यसै गरी अर्चले बेलफेद महादेव मन्दिर निर्माणको लागि रु 3 लाख रुपियाँ विनियोजन गरेको छु। कागुने कर्सिङचोक सडक स्तर उन्नतिको लागि रु 7 लाख रुपियाँ विनियोजन गरेको छु। इन्द्रायणी मन्दिर निर्माणको निम्ति रु 7 लाख रुपियाँ विनियोजन गरेको छु। त्यस्तै गरी आदिवासी वासी जनजातिको जिल्ला स्तरीय महोत्सव हुँदैछ, त्यसको लागि रु 3 लाख रुपियाँ विनियोजन गरेको छु। बेत्रावती क्रियापुत्री भवन निर्माणको लागि रु 5 लाख रुपियाँ विनियोजन गरेको छु। त्यसै गरी डेउडी पँधेरी खोला कलभर्ट निर्माण वडा नम्बर 13 को लागि रु 3 लाख रुपियाँ विनियोजन गरेको छु। त्यस्तै गरी वडा कार्यालयहरूको भवन निर्माणमा नपुग थप रकम जुन हामीले 2 करोड 40 लाख अघिल्लो नगरसभाले पास गरेका थियौँ र अहिले थप 10 लाख थप गरी अहिले 2 करोड 50 लाख नगरपालिकाको तर्फबाट र 1 करोड जिल्ला समन्वय समितिबाट आउने रकमले गरी हामी यो वर्ष 7वटा वडा कार्यालयहरू निर्माण गर्दैछौँ। त्यसको लागि थप 10 लाख रुपियाँ विनियोजन गरेको छु। त्यसै गरी बिनपाका 13वटा वडा कार्यालयमा प्रशासनिक खर्च बापतको थप 1,50,000को दरले 19,50,000 रुपियाँ विनियोजन गरेको छु। चैनपुर राधाकृष्ण मन्दिर निर्माण वडा नम्बर 12 को लागि रु 1 लाख रुपियाँ विनियोजन गरेको छु। त्यस्तै गणेश मन्दिर मर्मत टुँडीखेल रु 2,30,000 रुपियाँ विनियोजन गरेको छु र जम्मा विनियोजित बजेट 6 करोड 1 71 लाख रहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो वर्ष हामीले यो पूरक बजेटमा संशोधन गरिएका शीर्षकहरूको बारे पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। वडा नम्बर 2 को वनधारा खानेपानी योजनाबाट नुवाकोट डिप बोरिङलाई यो संशोधन शीर्षक चाहिँ संशोधन गरी नुवाकोट डिप बोरिङ गरिएको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी आफ्नै स्वामित्वमा रहेको जग्गामा रङ्गशाला निर्माण गर्नको लागि भनेर 30 लाख रुपियाँ विनियोजन गरिएको थियो। अहिले प्रदेश सरकारको तर्फबाट रङ्गशाला बनाउनको लागि हामीले बजेट आइसकेको हुँदा यसलाई हामीले संशोधित बजेटको योजना तथा कार्यक्रममा पारेको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी वडा नम्बर 4 को भीमसेन मार्ग र आँपघारी मार्गको हरियाली कार्यक्रमलाई अहिले वातावरण मैत्री हावाघर निर्माण गरिएको छ, यो कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यस्तै गरी वडा नम्बर 9 को भ्यागुते टाँडे बिसाउना खानेपानी मर्मतको रकमलाई संशोधन गरी त्यस्तै गरी बोगटी टोल खानेपानी मर्मत र माथिल्लो जफती खानेपानी मर्मत इन्टेकदेखि पिपलटारसम्मको नाली मर्मतलाई संशोधन गरी टाँडे बिसाउना सामुदायिक वन भवन निर्माण, सुवाघाट मरणपाटी निर्माण, आँखा केयर सेन्टर, आगुटार बीच टोल खानेपानी मर्मत, रिजाल टोल खानेपानी मर्मत र माथिल्लो जफती खानेपानी मर्मत र पिपलटार सडक पिचको लागि यो संशोधन गरिएको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी वडा नम्बर 12 को फेदी पाखादेखि नयाँ चौतारो सिँढी निर्माण, नौबिसे पोखरी थोक कोइराला गाउँ कालीखोला 4 घरे, मुलाबारी भट्टगाउँ पिपल डाँडा जामुने कठेरी चैनपुर मोटर बाटो मर्मतको र चिन्ने गौडा मोटर बाटो मर्मत सुधारको रकमलाई यता संशोधित गरेर जामुने कठेरी घिनातो चुलीको सडकलाई 9 लाख र गौरीबेसी फेदी पाखालाई 4,50,000 गरी अहिले थप 85 लाख बजेट विभिन्न वडाबाट संशोधित भएर आएका बजेटहरू योजनाहरू पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी हामीले अघिल्लो वर्षको जुन अघिल्लो नगरसभाले 1 अर्ब 79 लाख प्रक्षेपण गरिएको मध्ये हामीले 7 करोड 50 लाख रुपियाँ नगर विकास कोषसँगको ऋण साझेदारीको बजेटको रूपमा प्रस्तुत गरेका थियौँ। हामीले यो वर्ष त्यो बजेट चाहिँ हामी नल्याउने, नगरसभा विकास कोषको रकम यहाँ नल्याउने कुरा भएको कारणले गर्दा यो वर्षको बजेटमा 94 करोड 96 लाख 34 हजार मात्रै प्रक्षेपण भएको कुरा पनि यहाँहरूलाई अवगत गराउँदै अन्तमा हामीले प्रत्येक वडाका वडा अध्यक्षहरूलाई सवारी साधन बापतको मोटरसाइकल उपलब्ध गराएकोमा वडा नम्बर 9 का वडा अध्यक्ष सनी चित्रकारले मोटरसाइकल सुविधा बापतको रकम एम्बुलेन्स खर्चमा सहयोग गर्ने कुरा निर्णय गरेको पनि यहाँहरू समक्ष जानकारी गराउँदै अन्तमा उपस्थित सम्पूर्ण सदस्य महानुभावहरू, पत्रकार मित्रहरू सबैलाई यस सभामा उपस्थित हुनुभएकोमा हार्दिक कृतज्ञता व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त गर्छु। हस्, धन्यवाद, नमस्कार।
यथार्थ आयसहित शीर्षकगत बजेटको संशोधित पूरक बजेट उप छलफलका लागि समय प्रदान गर्दछु।
पछि मिलाउला भनेको थिएँ, त्यो मैले यता हालेँ कि।
इच्छुक सभासदज्यूहरूले सचिवालयका कर्मचारी साथीहरूलाई आफ्नो नाम टिपाउनको लागि अनुरोध गर्दछु। यदि यहाँको जिज्ञासा छ भने गर्नको लागि समावेश भएका सचिवालयमा प्राप्त नामावली प्राप्त भएको छ। म पालै पालो आफ्नो भनाइ 3 मिनट समयभित्रमा राखिसक्नको लागि म यहाँहरूलाई समय प्रदान गर्छु। सभासद सुरेश खड्का।
साउन्ड आएन? ल अब सुरु गर्छु। विगतमा जुन बजेट छुट्याइएको थियो, हामीले खालि कहाँ कहाँ कति बजेट छुट्याइएको मात्र सुन्यौँ, तर हामीले वास्तवमा त्यो छुट्याएको बजेटमा के कतिको काम हुन सक्यो त्यो कुरा सुन्न पाएनौँ हामीले। त्यसै गरी बजेट यसमा मात्रै होइन, शिक्षा दीक्षा सबै कुरामा छ। बजेट छुट्याइएको थियो विगत वर्षमा, त्यसको कारण के कतिको भयो हामी यो सुन्न पाउनु पर्यो। हामी सदस्यहरू लगायत यस नगर जनतावासीले सबैले सुन्न पाउनु पर्यो कि के कतिको काम भयो, भएको कामहरूमा के कस्तो काम भएको छ र राम्रो काम भएकोमा पुरस्कृत गर्नु पर्यो। यदि काम राम्रोसँग भएको छ भने दण्ड पनि दिन सक्नु पर्यो। जुन कुरा बजेट जति पनि शीर्षकमा छुट्याइएको छ, शिक्षामा के कसरी छुट्याइएको छ त, छुट्याइएको बजेट के कसरी चाहिँ भइरहेको छ, मैले सुन्न आएको छ कि त्रिशुली हाई स्कुल बिल्डिङमा त ठुलो भयो, तर त्यहाँको विद्यार्थी अन्यत्र जाने क्रममा छ। किन जाँदैछ त? के शिक्षामा कमी भयो कि या दीक्षामा कमी भयो त? र त्यसै गरी स्वास्थ्यमा प्रमुखहरूले जुन चढ्ने गाडी जुन सुविधा छ त्यो गाडी एम्बुलेन्सतिर चाहिँ तारो लाउने हो कि एकचोटि?
सभासद मानबहादुर खड्काज्यूलाई समय प्रदान गर्दछु।
विशेष अब यो छोटो समय भयो हुनाले अब यो अलिकति मलाई कस्तो लाग्यो भने यो कार्यपालिकाको बैठकमा बसेर कार्यपालिकाको बैठकमा रहेको कुराहरू हाम्रा वडा अध्यक्षज्यूहरूले पनि लगेर हामीलाई पनि अलिकति वडा वडामा चाहिँ कमिटीमा पनि छलफल गराइदिएको भएदेखि अहिले तुरुन्त 2 मिनट 3 मिनटमा हामीले यसो कमेन्ट गरेर गर्न सकिने कुरो पनि भएन। अब यो अलिकति हामी त्यहाँ छलफल जस्तो योजनाहरू पनि आयो, संशोधित योजनाहरू आइपुग्यो, त्यो संशोधित कुराहरू पनि योजनाहरू पनि वडाबाट वडाको छलफलबाट वडाबाट चाहिँ आएका वडा अध्यक्षज्यूहरूले पनि हामीले वडामा राखेर ल्याएर यहाँबाट कार्यपालिका पास गरेको भए हामीलाई त्यसलाई अलिकति यसो यो भएछ है, हामी छलफल यो भएपछि 81 आएको कुराहरू जस्तो जस्तो लाग्यो। पहिलो एउटा कुरो भने दोस्रो कुरो चाहिँ यो आम्दानी पौषसम्म आम्दानी अन्य राजस्व आम्दानी 1 करोड 14 करोड 50 लाखमा यो पनि 6 महिना बितिसक्दा पनि अलिकति कम आए नै भयो जस्तो बुझ्यो मैले आम्दानी प्राप्त भएको। दोस्रो कुरो अन्य अनुदानमा चाहिँ 1 करोड 10 करोड मध्येमा चाहिँ हालसम्म एक पैसा एक रुपियाँ पनि आम्दानी भएको देखिएन, के कमजोरी कारण हो। अन्य बाँडफाँडमा हुने राजस्व पनि 9 करोडमा चाहिँ 9 करोड 49 लाख मध्येमा चाहिँ 3 करोड मात्रै आम्दानी हुन सकेको छ। यो पनि के हाम्रो कमजोरी हो कि अथवा आउन नसक्ने अवस्थाका परेका हुन्। र अन्य बाँडफाँडबाट हुने राजस्व पनि 20 करोड रुपियाँ मध्येमा चाहिँ अहिलेसम्म पनि 1 रुपियाँ पनि आम्दानी नभएको पनि देखियो। यो के कमजोरीबाट अथवा हाम्रो कार्यपालिका कमजोरी हो कि अथवा नगर परिषदको कमजोरी, के नगरपालिकाको कमजोरी हो। र अर्को कुरोतर्फ चाहिँ जो अहिले त्यो योजना संशोधित यो प्रस्तावित यो कार्यपालिकाको राय अनुसार सदस्यहरूको राय अनुसार भनेर यो चालुतर्फ बचत र राजस्व अनुमानको वृद्धिबाट खर्चमा थप गर्नुपर्ने प्रस्ताव छ। यो कुनै थप त होला, तर कुनै चाहिँ नयाँ पनि देखेँ मैले, जस्तो हाम्रो 13को पनि नयाँ देखेँ। तर एउटा हाम्रो अलि दुःख लाग्दो कुरो के भने यो कसरी चाहिँ योजना जस्तो हामीले वडाको अहिले योजना सञ्चालन गर्दा पनि पुरा हामीले चाहिँ एउटा चाहिँ मिडिया मार्फतै चाहिँ सञ्चालन गरेर हामीले चाहिँ पुरा चाहिँ जनसमुदायलाई आह्वान गरेर तपाईँ के यस्ता यस्ता योजना यति यति पैसा परेको छ, तपाईँहरू आउन सक्नुहुन्छ, सम्झौता गर्न सक्नुहुन्छ र अहिले चाहिँ सिधै नगरपालिकाबाट यसको सम्झौता र कार्यान्वयन हुने हुनाले भनेर हामीले त्यसरी चाहिँ सम्झौता गराएर चाहिँ सम्झौतालाई हामीले सिफारिससहित पठाएछौँ भने अलिकति वडाको सिफारिस नपुग्यो हो कि र त्यो अनुगमन कसले गर्ने हो त्यस्ता योजनाहरू नगरबाट पनि त्यति चाहिँ भ्याइ नसक्यो, 13 वडा हुनाले उहाँहरू हाम्रो प्रमुखज्यूले त्यति भ्याइ नै नसक्नु होला। अब त्यो हामीलाई पनि वडाहरूलाई पनि जानकारी नभए यो अहिले नयाँ योजनाहरू पुरानो योजनाहरू यसो अनुगमन चाहिँ दरिलो नभएको हो कि र वडाहरूको चाहिँ सिफारिस पनि लिन किन वञ्चित गरिएको हो, यसलाई चाहिँ अलि अर्को ध्यान दिने हो कि भन्नेतर्फ मैले चाहिँ एकदम विशेष गर्छु। अहिले स्थानीय नेपाल सरकारको चाहिँ नीति नै के छ भने स्थानीय तहकोलाई चाहिँ विशेष बलियो जोड गर्नु, सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्ने आएको छ, तर वडाहरूलाई चाहिँ यो अधिकार कम भइरहेको बुझिएको छु मैले। वडाहरूबाट पनि यदि हाम्रो वडा अध्यक्षज्यूहरूले नै हामी सदस्यहरूलाई कन्भिन्स गर्न नसकेको हो कि हाम्रो माइनोरिटी मिटिङमा राख्न नसकेर छलफल गर्न नसके उहाँहरू पनि केही कुराहरू हो कि हामीले कुनै पनि जानकारी पाउन सकिँदैनौँ। 81 आउँछौँ पत्र पत्रिका र यसो उसमा मात्रै हामी सभा मात्रै थाहा पाउँछौँ, पछि केही थाहा पाउँदैनौँ। यसको जानकारी अग्रिम दिन सकिन्छ कि भन्ने मेरो एउटा सुझाव छ। दोस्रो कुरो तेस्रो कुरो चाहिँ आएर यो अहिले यो सहकारीहरूको शुल्क राखिएको छ। यो सहकारी संस्थाहरूको लागि वार्षिक व्यवसाय शुल्क भन्ने छ। यो सहकारीहरू पनि यहाँहरूले चाहिँ एउटा के भने सङ्घीय सरकारबाट एउटा कृषि सहकारी संस्था भन्ने छ एउटा, महिला सहकारी भन्ने छ एउटा, दोस्रो बचत तथा ऋण सहकारी भन्छन्। बचत यो मुनाफामा चाहिँ विशेष गरिकन बचत तथा ऋण सहकारीहरू जान्छन्। बचत तथा सहकारी संस्थाहरूको लागि चाहिँ यो ठिकै जस्तो लाग्छ मलाई, किन बचत तथा ऋण सहकारी संस्थाहरूले चाहिँ मुनाफा पनि गरिसकेका गर्छन्, तर अहिले सरकारको लागि चाहिँ नदेखाउन कारणले मात्रै हो उहाँहरूले त्यस्तो केही गर्न सक्नु भएको होला। तर कृषि सहकारी र महिला सहकारीलाई चाहिँ अलिकति दस्तुर बढी हो कि यो शुल्क बढी हो कि भन्ने मलाई लागेको छ। यो जस्तो 1 करोडभन्दा माथि कारोबार भएको सहकारीले 10 लाख 10,000, रु 50 लाखदेखि 1 करोडसम्मकोलाई 5,000, 25 लाखदेखि 50 लाखसम्मलाई 2,500, 25 लाखभन्दा कमलाई 1,500 भन्दा यो पनि सहकारीको नि एउटा क्याटेगोरी आइ छुट्याउनु पाएको भए राम्रो हुन्थ्यो कि 3 किसिमका सहकारीहरू चाहिँ सञ्चालित छन् नेपाल गभर्मेन्ट सरकारबाट चाहिँ सञ्चालित। त्यसमा चाहिँ यो सहकारी फलानु त्यही म बचत तथा ऋण सहकारीलाई यो र कृषि सहकारीलाई यो, महिला सहकारीलाई यो ती भन्ने चाहिँ त्यसमा चाहिँ ध्यान दिनुपर्छ जस्तो मलाई लाग्दछ।
सभासद महोदय, समय निकै वडा अध्यक्ष दलबहादुर तामाङलाई आजको सभाका सभा सदस्यको लागि समय प्रदान गर्दछु।
अहिले हाम्रो उपप्रमुखज्यूबाट जुन यो संशोधित बजेटको चाहिँ आज घोषणा गर्नुभयो। त्यसको लागि कतिपय कुराहरू पोजिटिभ पनि छ र कतिपय कुराहरू मतलब मा कमी कमजोरी देखिया छ। अलिकति वडाको वडा अध्यक्षहरूलाई पनि ल्याएर यसो यसो गर्न खोजेको तपाईँहरूको राय सुझाव के हो, तपाईँहरूको चाहिँ प्राथमिकता के हो, कुन कुन चाहिँ प्राथमिकतामा जाने, के बनाउने भनेर चाहिँ त्यो कुरा सोधिएको भए, त्यो छलफल गरिएको भए अझ राम्रो हुने थियो। र हामीलाई अहिले भर्खरै सुन्नमा आयो कि वडा अध्यक्षले वडैमा पनि वडा सदस्यलाई कुनै पनि जानकारी नदिएको जस्तो चाहिँ अब आरोप यहाँ लाग्न आयो। त्यसले गर्दाखेरि हामी वडाकै मान्छेले वडाकै अध्यक्षले चाहिँ यस्तो खबर नपाउँदाखेरि हामीलाई अलिकति यहाँ दुःख लागेको छ। र अब यो हामी एउटा यो सिङ्गो नगरपालिका एउटा चाहिँ सिस्टममा दौडियोस्, सिस्टममा रन होस् भन्ने किसिमको चाहना हाम्रोमा थियो र यो अझै पनि सिस्टम अनुसार जान नसकेको जस्तो अनुभव जस्तो किसिमको लागेको छ। त्यसले गर्दा र 6 करोड 41 लाखको चाहिँ के अरे यो बाँडफाँड गर्दाखेरि प्रत्येक वडा वाइजमा कति पुग्यो एभरेज त्यो पनि सुन्नु पाए राम्रो हुने थियो। अब 13मा वडा नम्बर 13 र 8को बिचमा त्यो दुईवटा यो पुलको निर्माण भएछ र अन्य यो कोसिङ के भन्ने डाँडासम्म अब यो बाटोको कुरा आयो, यो वडालाई थाहै छैन र यो कता बेलसरा जाने यो कलभर्ट भन्ने कुरा भयो त्यो पनि थाहै भएन। त्यसले गर्दाखेरि यो वडा यो संशोधित यो बजेटमा मेरो आपत्ति यो भयो कि यो जुनै पनि कार्यक्रममा यो चाहिँ यो वडाहरूलाई दिने बाँडफाँडको क्रममा चाहिँ वडा अध्यक्षलाई कमसेकम समावेश गराएर छलफल गराउन पाएको भए यहाँ अझै राम्रो निस्किन्थ्यो होला। र यसमा र अर्को कुरा यो जुन सहकारी भवनहरूको निर्माणमा बढी अलिकति पैसा बढी खर्च भएको कि जस्तो पनि लाग्यो। र अन्य यहाँ 13 नम्बरको कुरा गर्दाखेरि खानेपानीहरूमा पनि अलिकति ध्यान दिएको भए अलिकति हुने थियो। 13 नम्बरमा अहिले 13वटा वडा मध्येमा सबभन्दा विकट 13 नम्बर वडाको यो पैँसवारा भन्ने ठाउँमा जहाँ पानीको मुहानै छैन, त्यसलाई मैले धेरै अगाडिदेखि मेयर साहबलाई पनि कुरा गरेँ, अन्य ठाउँहरू पनि कुरा गरेँ। रानीसराको कुरा गरौँ, रानीसराको माथिल्लो बेल्टमा अहिले 35देखि 40 घर छ, त्यहाँ पनि पानी पिउन नपाएर मान्छे अहिले अत्यन्त चाहिँ ऊ भइरहेछ भन्दाखेरि अब पैँसवाराको कुरा गर्दाखेरि चाहिँ अहिले तपाईँ वैशाखमा जानुभयो भने एक दिनभरिमा जम्मा 2 गाग्री पानी भर्छ एक घरलाई। अब यस्ता किसिमको जटिल समस्याहरू छ, यसलाई अलिकति ध्यान दिन पाएको भए धेरै राम्रो हुने थियो भन्ने छ। र प्रष्ट रूपमा अब जाने बजेटहरूमा चाहिँ हामी वडालाई केही जानकारी दिएर मात्रै बाँडफाँड गर्नु पाए हुने थियो भन्ने एउटा मेरो सुझाव।
कल्पना लामिछाने, वडा नम्बर 7, आजका सभाका सभासदको लागि समय प्रदान गर्दछु।
महिला सदस्य नभएर कुनै पनि सदस्यहरूले चाहिँ आफ्नो गाउँको निमित्त, आफ्नो दिदीबहिनीको निमित्त, आफ्नो कुनै को दुःखको निमित्त पनि हामीले केही काम गर्न नसकेको र हामीले केही काम नपाएकोमा चाहिँ अलिकति दुःख व्यक्त गर्न खोजेको मात्र हो। हामीलाई काम चाहियो। हामीले घरेसी काम गरेर बसेर 5 वर्ष बिताउने हो कि हामीले गाउँको विकासको लागि र महिला दिदीबहिनीहरूको लागि चाहिँ काम गरेर 5 वर्ष बिताउने हो? त्यति कुराको चाहिँ जानकारी पाऊँ, यसको प्रश्न लिउँ पनि भनेर मैले यो कुरा बोल्न खोजेको मात्र हुँ। अब त हिजो जुन विश्वासमा हामी चलेका थियौँ, अहिले त त्यही विश्वास पनि हामीमा त हामी जनताप्रति त हामी गिरिसकेका छौँ। तिमीहरूले के काम गर्छौ, तिमीहरूले के गर्न सक्छौ?
धन्यवाद सभासद महोदय।
हिजो।
वडा नम्बर 5 का वडा अध्यक्ष शिवकुमार चित्रकारज्यूलाई समय प्रदान गर्दछु।
विदुर नगरपालिका वडा नम्बर 5 को वडा स्तरीय योजनाहरू जसलाई कार्यान्वयन गर्नुको निमित्त हामीलाई वडामा प्राविधिक थिएन र त्यो प्राविधिक सपोर्टको निमित्त हामीले नगरपालिकालाई धेरै अनुरोध गऱ्यौँ। यद्यपि नगरपालिकाबाट प्राविधिक उपलब्ध नभएको कारणले गर्दाखेरि हामीले वडा योजनाहरू सञ्चालन गर्न पाएका छैनौँ। त्यसो भएको हुनाले यो आर्थिक वर्षमा विदुर नगरपालिका वडा नम्बर 5 का वडा स्तरीय योजनाहरू संशोधनको लागि म एउटा प्रस्ताव पेश गर्दछु। नम्बर 1। नम्बर 2 कि मलाई लाग्दछ आज यो सभामा सम्पन्न गर्नु निमित्त हिजो हामीले कार्यपालिका बैठक बसेका थियौँ र त्यो कार्यपालिकाको बैठकले सर्वसम्मत ढङ्गबाट हिजो यो संशोधन प्रस्तावलाई पास गरेको थियो र त्यो पास भएको कुराहरू जस्ताको तस्तै आज आउनु पर्दथ्यो, तर त्यसो हुन सकेन। त्यसकारण त्यो हुन नसकेको एक अज्ञानताको कारणले हो भने यसलाई सच्याउनु पर्यो भन्ने मेरो माग हो।
र तत् विषयमा पनि हिजो 5 नम्बर वडा कार्यालयको भवन निर्माणको सन्दर्भमा भेरिफिकेसन अर्डर र भर्याङको छाना छोप्ने त्यसको लागि 10 लाख रुपियाँ भनेर हिजो चाहिँ प्रस्ताव आएको थियो र त्यो प्रस्तावलाई चाहिँ अब अहिलेको सम्मानित सभा अध्यक्षज्यूले पनि त्यसलाई हामी फेरि प्राविधिक लिएर गएर हेरेर जे हो त्यसमा कम्प्रोमाइज नगरिकन हामी भुक्तान दिन्छौँ, त्यसको लागि 10 लाख रुपियाँ राखौँ भनेर उहाँले हामीलाई ओट दिनुभएको थियो। हामीले त्यो कुरालाई हिजो पास गऱ्यौँ। तर आज हिजो 10 लाख रुपियाँ छुट्याइएको थियो, आज 3,50,000मा झऱ्यो। त्यसकारण त्यो झार्ने म्यान्डेट कसले दियो, यो कसलाई दियो, त्यसकारण यो त्रुटि हामीले गर्नु हुँदैन। किनभने एउटा जिम्मेवार मान्छेले संस्थाको जिम्मेवारी र यसलाई बुझ्नुपर्दछ भन्ने मेरो आग्रह हो। र अन्यथा अरू त केही छैन, सबै साथीहरूको सहमति भएकोमा सबैलाई धन्यवाद।
अब म जति पनि जिज्ञासा सभा मार्फत आएको छ, यो उपप्रमुखद्वारा संशोधित पूरक बजेटमाथि जे जिज्ञासा आएको छ, जिज्ञासा समाधान गर्नको लागि उपप्रमुखको लागि म समय प्रदान गर्दछु।
विशेष गरेर मैले आज बजेटको मात्रै जवाफ दिनुपर्ने, तर तपाईँहरूले यहाँ म प्रति राखेका प्रश्नको पनि केही जवाफ दिनुपर्छ कि भन्ने लागेको छ। र हामीलाई पनि अन्यलमा छौँ। सभासद साथीहरू कता हुनुहुन्छ? जुन दिन नगरसभा हुन्छ त्यो दिनभन्दा बाहेक यहाँहरूको अनुहार देख्न पाइएको छैन। कम्तीमा अरू सामान्य जनता सेवाग्राहीहरू यहाँ योजना लिन आउनुहुन्छ, कार्यक्रम पेश गर्न आउनुहुन्छ, तपाईँहरूले पनि आफ्नो किसिमले यी कार्यक्रमहरूको बारेमा चासो दिन पनि मैले यहाँहरूलाई आग्रह गर्छु। विशेष गरी यहाँ हाम्रो 13 नम्बर वडाका मानबहादुर खड्का सभासदले उठाउनु भएको कुरामा मैले यहाँहरूलाई प्रष्ट के भन्न चाहन्छु भने योजना प्रत्येक वडामा चलेका योजनाहरूमा तपाईँहरूको पनि दायित्व छ। तपाईँहरूले के भइरहेको छ त्यहाँको खबरदारी गर्ने काम तपाईँहरूको पनि हो। अनुगमन समितिको संयोजकको हिसाबले मैले यहाँहरूलाई फेरि पनि के आग्रह गरेँ भने त्यहाँ के के काम भइरहेका छन्, राम्रा या नराम्रा कसरी चलिरहेका छन् योजना, यी विषयमा पनि यहाँहरूले चासो राख्न पर्यो। मैले कतिपय सभासदहरूलाई तपाईँहरू के छ भनेर सोधेँ भने हामी त अब सभासद के सभा आफैले नगरसभा नआए हाम्रो के काम छ र भन्नुहुन्छ। तपाईँहरूलाई निर्वाचित जनप्रतिनिधि हो, तपाईँहरूको दायित्व के हो भनेर यहाँहरूले आफैले मूल्याङ्कन गर्न पनि मैले आग्रह गर्न चाहेँ। त्यसै गरी यहाँ हाम्रो दलबहादुरजीले उठाउनु भएका कुराहरू छन्। हामीले धेरै कुराहरू अबका दिनमा सुधार गरेर जानुपर्ने कुराहरू पनि छन्। त्यसलाई कसरी लाने एउटा पाटो रह्यो। बजेटको हिसाबले यो वर्ष हामीले पूरक बजेटमा पनि विशेष गरी कार्यालय सञ्चालन, प्रशासनिक र हिजो नगरसभाले पास गरेकै कुराहरूमा केही थप घट गर्नुपर्ने बजेट मात्रै ल्याएको हुनाले खासै अहिले यो योजनामा विनियोजित बजेट भनेको 1 करोड 40 लाख मात्रै हो। त्यो हुनाले अहिले कतिपय वडाहरूमा कम बजेट र कतिपय वडाहरूमा बढी बजेट पऱ्यो होलान्। यसको लागि हामीले वडा कार्यालय निर्माण नभएका वडाहरू र गर्नु नपर्ने वडाहरूमा केही बजेट बढी गएका र कसैमा कम गएका होलान्। यसलाई आगामी वर्षमा योजना छनौट गर्ने क्रममा वडा स्तरमै मैले भेला गराएर यो बजेट निर्माण गर्नको लागि आर्थिक समितिको संयोजकको हैसियतले प्रत्येक वडामा वडा भेलाको मार्फत नै योजना र कार्यक्रम ल्याउने पनि प्रतिबद्धता गर्दै यहाँहरूको अरू नीति तथा कार्यक्रमतर्फका प्रश्नहरूको जवाफ मेयर साहबबाट पनि आउनेछ भन्ने कुरा जानकारी गराएँ। र विशेष गरी वडा नम्बर 5 का वडा अध्यक्षले उठाउनु भएको कुरामा हिजो त्यो 10 लाखको कुरामा हाम्रो कार्यपालिका बैठकमा पनि यी कुराहरू उठेका थिए र अहिले पछि यो विषयमा प्राविधिक मिस्टेक भएको कारणले गर्दा अब प्राविधिकलाई लगेर त्यहाँका मूल्याङ्कन अनुसारले त्यो संशोधन गर्न पनि मैले सचिवालयका साथीहरूलाई आग्रह गर्दै त्यहाँ लाग्ने लागत खर्च नगरपालिकाको नीति तथा कार्यक्रममा पार्न पनि यहाँहरूलाई अनुरोध गर्दै मैले यति जानकारी गराएँ। हस्, धन्यवाद।
अब म उपप्रमुखद्वारा पेश भएका चालु आर्थिक वर्षको यथार्थ आयसहित शीर्षक क्रमागत बजेटको संशोधन पूरक बजेटलाई संशोधनसहित पारित भएको घोषणा गर्दछु। समर्थन जनाइदिनु हुन सबैमा सदन समक्ष। अब म मौजुदा विधेयक उप आवश्यक संशोधनका लागि विधेयक समितिका संयोजक श्री तोयनाथ तिमसिनालाई संशोधन प्रस्ताव पेश गर्ने अनुमति समय प्रदान गर्दछु।
विदुर नगरपालिका घ वर्गको निर्माण व्यवसाय इजाजत पत्र सम्बन्धी कार्यविधि 2074मा त्यसको कमा छ। विदुर नगरपालिका घ वर्गको निर्माण व्यवसाय इजाजत पत्र सम्बन्धी कार्यविधि 2074 बुँदा 5 इजाजत पत्रको अवधि र नवीकरण सन्दर्भमा कार्यविधिमा भएको साबिकको व्यवस्था 1 को दफा 4 बमोजिम प्रदान गरेको इजाजत पत्र दफा 6 बमोजिम खारेज भएको वा प्रचलित कानुनमा अन्यथा व्यवस्था भएको अवस्थामा बाहेक चालु आर्थिक वर्षको अन्त्यसम्म मात्र मान्य रहनेछ। संशोधनको विवरण दफाको वाक्यांशपछि थप गरिने विवरण, तर नगरसभाले विशेष परिस्थिति कायम रहेको निर्णय गरेमा केही समय थप गर्न सकिनेछ। 2 उपदफा 1 बमोजिम इजाजत पत्रको अवधि समाप्त भएका प्रत्येक निर्माण व्यवसायीले इजाजत पत्रको अवधि समाप्त भएको 3 महिनाभित्र प्रचलित कानुन बमोजिम सङ्घ, प्रदेश र स्थानीय तहलाई तिर्नुपर्ने कर तिरी सोको तिरिसकेको प्रमाणस्वरूप सम्बन्धित सङ्घीय, प्रदेश, स्थानीय तह कर कार्यालयबाट प्राप्त कर चुक्ता प्रमाणपत्र फर्म वा कम्पनीको दर्ता नवीकरण तथा सम्बन्धित स्थानीय तहको निर्माण व्यवसायी सङ्घको सिफारिस सहित विदुर नगरपालिकाबाट अनुसूची 2 बमोजिमको दस्तुर तिरी नवीकरण गराउनु पर्नेछ। इजाजत पत्र नवीकरण गर्न विदुर नगरपालिकामा कागजात पेश गर्दा अनुसूची 4 बमोजिमको पासबुक भरी पछिल्लो आर्थिक वर्षको सो फर्म वा कम्पनीले आफूले गरेको कार्यहरूको अद्यावधिक विवरण समेत पेश गर्नुपर्नेछ। यसरी अनुसूची 4 बमोजिमको पासबुक विवरण अद्यावधिक नगर्ने फर्म वा कम्पनीको इजाजत पत्र नवीकरण गर्न विदुर नगरपालिका बाध्य रहने छैन। सोही कार्यविधिको उपदफा 3 मा भएको साबिकको व्यवस्था। 3 उपदफा 2 बमोजिम म्याद नाघेको 6 महिनाभित्र सबै प्रक्रिया पुरा गरी इजाजत पत्र नवीकरण गराउन चाहने निर्माण व्यवसायीले नवीकरण गर्ने माग गरेमा अनुसूची 2 बमोजिमको थप दस्तुर लिई प्रमुख प्रशासकीय अधिकृतले इजाजत पत्र नवीकरण दिइनेछ। उपदफाको वाक्यांशपछि थप गरिने विवरणहरू। तर जिल्ला समन्वय समितिबाट अभिलेख प्राप्त हुन ढिला भई राज्यको पुनर्संरचना तथा संविधानमा भएको व्यवस्था अनुसार अधिकार विस्तृतीकरण समेत नभइसकेको र नगर स्तरमा कानुन तर्जुमाको लागि समय सोको सङ्क्रमणको अवधिमा इजाजत पत्र फर्म वा कम्पनीहरूले गत 2 वर्षको नवीकरण नभएका निर्माण व्यवसायहरूको फर्म वा कम्पनीहरूलाई एक पटकको लागि मात्र जरिवाना सहित रु 30,000 लिई 7 दिनको समय निर्धारण गरी नवीकरण गर्न सकिनेछ। ख विदुर नगरपालिका घ वर्गको निर्माण व्यवसाय इजाजत पत्र सम्बन्धित कार्यविधि 2074 को अनुसूची 2 मा यसमा घ वर्गको इजाजत पत्र दस्तुर साबिकको दस्तुर थियो 1000, यसलाई 15,000 बनाइयो। इजाजत पत्र नवीकरण दस्तुर साबिकको थियो 1000, यसलाई 5000 बनाइयो। इजाजत पत्र नवीकरण थप दस्तुर कार्तिकदेखि चैत्र मसान्तसम्म प्रति महिना 5000बाट प्रति महिना 1000का दरले दस्तुर थप्ने निर्णय गरियो। इजाजत पत्र प्रतिलिपि दस्तुर 1000, घ वर्गको निर्माण फर्म वा कम्पनीको ठाउँसारी नामसारी 5000। 2 मा छ आर्थिक ऐन 2075 मा करका दायरामा थप गर्नुपर्ने विषयहरू। सहकारी संस्थाहरूका लागि वार्षिक व्यवसाय शुल्क रु 1 करोड भन्दा माथि कारोबार भएकोमा 10,000, रु 50 लाखदेखि 1 करोडसम्म कारोबार भएकोमा रु 5,000, रु 25 लाखदेखि 50 लाखसम्म कारोबार भएकोमा रु 2500 र रु 25 लाख भन्दा कम कारोबार भएकोमा रु 1500। संशोधन प्रस्ताव यहाँहरू समक्ष पेश गर्दै माफ गर्नुहोला, यसमा नक्सा पास, कृषि तथा पशु फर्म सम्बन्धी पनि केही थिए, भुल हुन गएकोमा क्षमा चाहन्छु। योमा छ नक्सा पास सम्बन्धी दस्तुर। नक्सा पास संशोधन दस्तुर रु 2000, विक्रम सम्वत 2068 सालभन्दा पछिको नक्सा पास सम्पन्न प्रमाणपत्रको दस्तुर रु 5000। यीमा छ कृषि तथा पशु समूह दर्ता सम्बन्धी दस्तुरहरू। क समूह दर्ताको शुल्क रु 100, म्याद सकिएको 35 दिनभित्र नवीकरण शुल्क रु 50, म्याद सकिएको 36औं दिनपछि एक वर्षसम्म रु 100, एक वर्षसम्म नवीकरण नगरेमा प्रति वर्ष फेरि रु 100 र अर्को छ बिमा लगायत अन्य सिफारिस दस्तुर रु 500। हस् त यति भन्दै बिदा हुन चाहन्छु।
पेश गरिएको मौजुदा विधेयकको संशोधनलाई पारित गर्नको लागि सभा समक्ष ध्वनिद्वारा पारित गरिदिनु हुन अनुरोध गर्दछु।
यसमा यो पारित गर्नुभन्दा यो संशोधन हुन्छ यसमा, यो अलि मिलेको छैन कि संशोधन सहित भनेर मैले भनेको।
यसलाई छलफलबाट आफूले त्यसको जिज्ञासा राख्न समय दिन्छु। हुन्छ, धन्यवाद।
यो मलाई यो इजाजत सम्बन्धी मैले फेरि मेरो अलिकति कुरा, म निर्माण व्यवसायको निवर्तमान अध्यक्ष भएको हुनाले मलाई निर्माण व्यवसायी साथीहरूले यसमा बोलिदिनु हुन अनुरोध गरे भएर मात्रै मैले राखेको हुँ। यसमा के भयो भने ठुला कम्पनीहरू जस्तो अहिले यो प्रोजेक्टहरू चलिरहेका कम्पनीहरूले एउटै ठेक्कामा अरबौँ खरबौँ काम गर्छ, करोडौँ कमाउला, तर बेग्लै कुरा रह्यो, त्यो आफ्नो ठाउँमा रह्यो। तर म सभाध्यक्षज्यूलाई पनि के थाहा छ भने यो पक्कै पनि धेरैजना साथीहरूलाई थाहा छ, यो घ वर्गको इजाजत लिएको नुवाकोटको साथीहरूले नगरपालिकालाई कुनै ऊ गरेर रिनु, पहिला 1000ले रिनुहुन्थ्यो, अहिले 5000। त्यो कुरालाई हामी बैठकमा हामीले मानेकै हौँ, वडा अध्यक्षज्यूहरू सबै सहमतै हो। 1000बाट 5000 गराइयो, सानोतिनो मिस्टेक गरेर 5को 10 पनि जरिमाना लिइयो। अब यो 5को 10बाट 15सम्म गर्न साथीहरू मान्लान् न, यो 30,000 गर्दाखेरि चाहिँ कुनै इजाजत साथीहरूले त करदेखि नवीकरणदेखि दुनियाँ गर्दाखेरि उसको खर्च मात्रै पचासौँ हजार महिनाको आउँछ। तपाईँहरूले बुझ्नुहोस् कि 80% जति घ वर्गको नुवाकोट निर्माण व्यवसायीहरूले वर्षको 50,000 आफ्नो कम्पनी रिन्यू गर्ने आम्दानी गर्न सक्ने क्षमता भएको साथीहरू पनि कम छन्, ठेक्का पर्दैन, काम गर्न सक्दैन। त्यसकारण यो 30,000 चाहिँ संशोधन गरिदिनु हुन, केही जरिमाना हुनुपर्छ उनीहरूको गल्तीलाई, यसलाई संशोधन गरिदिनु म यो 30,000बाट घटाएर उचित मूल्याङ्कन गरिदिन म विनम्र अनुरोध गर्दछु सभाध्यक्ष मार्फत सबै साथीहरूलाई। र अनि मैले थाहा पाएकोमा यो यसमा मिल्ने होला, करकै कुरा भएको हुनाले जरिमानाकै कुरा इँटा ब्लक सबैमा हामीले कर लिने गरे थाहा पायौँ। तर यो कुखुराको दाना जहाँ हाम्रो नगरपालिकाबाट बाहिर जान्छ त्यसलाई पनि करको व्यवस्था केजीमा लिने हो कि बोरामा लिने हो, त्यो दानाको लागि पनि कर नगरपालिकाको कर दायराभित्र राखिदिनु हुन म अनुरोध गर्दछु। धन्यवाद।
सहित आफ्नो कुरा राख्नु भएकोमा उहाँलाई धन्यवाद दिँदै सचिवालयका कर्मचारी साथीहरूलाई संशोधनको लागि टिपाउ गर्नको लागि मैले उहाँलाई जानकारी गराउन चाहन्छु। यो संशोधनसहित यसलाई पारित भएको घोषणाको लागि सभा समक्ष मैले निर्णयार्थ पेश गर्दछु। ध्वनिद्वारा यहाँले पारित गराइदिनु हुन अनुरोध गर्दछु सभासदहरूलाई। मैले पारित भएको जानकारी प्राप्त गरेँ। अब म नगरपालिकाको कार्य सञ्चालनका लागि आवश्यक विभिन्न विधेयक पेश गर्नका लागि विधेयक समितिका संयोजक श्री तोयनाथ तिमसिनालाई समय दिन्छु।
सम्म हामीले निर्माण गरेका नियमावली, कार्यविधि, निर्देशिकाहरूलाई यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। विदुर नगरपालिका नगर प्रहरी सम्बन्धी नियमावली, स्थानीय विकास कोष सञ्चालन तथा व्यवस्थापन नियमावली 2075, अपाङ्गता भएका व्यक्तिहरूको परिचय पत्र वितरण कार्यविधि 2075, विदुर नगरपालिका स्वास्थ्य सेवा व्यवस्थापन तथा सञ्चालन कार्यविधि, विदुर नगरपालिका स्थानीय स्वास्थ्य संस्था व्यवस्थापन तथा सञ्चालन कार्यविधि, बाल गृह सञ्चालन कार्यविधि 2075, बाल विवाह विरुद्ध कार्यक्रम सञ्चालन खर्च कार्यविधि 2075, सडक बालबालिका व्यवस्थापन खर्च कार्यविधि 2075, निर्देशिका, सहकारी संस्था तथा सञ्चालन तथा नियमन सम्बन्धी निर्देशिका 2075, बहाल कर असुली सम्बन्धी निर्देशिका। यति यहाँहरूको समक्ष पेश गरेको छु। सबैको हात हातमा प्रदान गरिने काम पनि भइसकेको छ। यति भन्दै आफ्नो भनाइहरू यहीँ समाप्त गर्दछु। हस्त, धन्यवाद।
प्रस्तुत विधेयकमाथि छलफल गर्नको लागि हामी केही समय पछि अर्को नगर प्रहरी सञ्चालन कार्यविधि 2075 देखि तलको चाहिँ हामी पारित गरिसकेपछि हामी यसको लागि समय प्रदान गर्नेछौँ। अहिले पेश भएका विधेयकहरूमध्ये निम्न विधेयकहरू पारित गर्नको लागि यहाँ नगर प्रहरी सञ्चालन कार्यविधि 2075, अपाङ्गता भएका व्यक्तिको परिचय पत्र सम्बन्धी कार्यविधि 2075, बालगृह सञ्चालन कार्यविधि 2075, बालविवाह विरुद्ध कार्यक्रम सञ्चालन खर्च कार्यविधि 2075, सडक बाल बालिका व्यवस्थापन खर्च कार्यविधि 2075 पारित गर्नको लागि मैले सभा समक्ष अनुरोध गरेँ। ध्वनिमतद्वारा यसको लागि समर्थन जनाइदिनु हुन अनुरोध गर्दछु। विधेयक उप विधेयक समितिका संयोजक तोयनाथ तिमसिनाद्वारा प्रस्तुत विधेयकमाथि यहाँहरूको लागि छलफलको लागि अध्ययनको लागि 1 घन्टाको समय प्रदान गर्दछु। सहकारी विधेयकको लागि यस सभाद्वारा यसलाई परिमार्जन र अध्ययनपछि परिमार्जन गरी पारित गर्नको लागि कार्यपालिकाको बैठकलाई म्यान्डेट अधिकार दिनको लागि हामीले यस सभाद्वारा त्यो म्यान्डेट दियौँ भने हामीले यो 1 घन्टाको समय छुट्याउन सक्छौँ र सभालाई हामी छुट्याउन चाहन्छौँ। यसरी अघि बढ्न खोजिएको कुरा मैले जानकारी गराउँदै मैले स्वास्थ्य विधेयक र सहकारी विधेयक आउँदो कार्यपालिका बैठकले संशोधन गर्ने पारित गर्ने अनुमतिको लागि आजको सभाद्वारा कार्यपालिका बैठकलाई म्यान्डेट दिनको लागि सभा समक्ष मैले ध्वनि मतद्वारा यो अधिकार प्रतिपादन गर्नको लागि मैले अनुरोध गरेँ। धन्यवाद। मैले पारित भएको घोषणा गरेँ। अब म आजको बैठकमा उपस्थित सम्पूर्ण कार्यपालिका सदस्य तथा सभाका सदस्यज्यूहरूलाई अत्यन्त हामीहरूको यो पूरक विधेयक, विभिन्न सहकारी विधेयक, स्वास्थ्य विधेयकहरूमा आफ्ना जिज्ञासासहित प्रस्तुत आफ्नो कुराहरू राखी संशोधनसहित पारित गर्ने गरिएका छौँ। यसको लागि सम्पूर्ण सभामा उपस्थित उपमेयर साहब, प्रमुख प्रशासकीय अधिकृत, सभामा उपस्थित सम्पूर्ण वडाध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्य मित्रहरू, यस सभाका सभासद मित्रहरू, पत्रकार मित्रहरू सबैमा सधन्यवाद व्यक्त गर्दै आजको यस सभा यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। हस्त, धन्यवाद।